प्रचण्डजी आफै आफ्नो निर्वाचन क्षेत्र पनि नपाएर भौतारिँदै हिँडेको पनि बेला थियो। यो पार्टीलाई, माओवादी पार्टीलाई हामी समाजवादी पार्टीमा रूपान्तरण गर्छौँ, मिलेर जाउँ भन्नु कि साथीहरूले। प्रचण्ड धेरै मैले किन भनिरहेको छु, प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नि गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बस्दिनुहुन्छ मलाई थाहा थियो। तर पछि तपाईँले सबै देखिहाल्नुभयो, जब निर्वाचन भयो खोलो तर लौरो बिस्यो, प्रचण्डजीले चाहिँ चुनाव जितिसकेको त उहाँ त फेरि हिजो चाहिँ एउटा पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गइरहन थाल्नुभयो। अनि कता देखिहाल्नु, फेरि उही कुरा दोहोरिहाल्यो। हो, यसो गर्दा तपाईँहरूको मनमा, आम जनताको मनमा, सञ्चार मिडियाको पनि भ्रममा यो बाबुराम किन यसले किन यस्तो ढुलमुल गर्छ, यो किन यसो गर्छ भनी परेकै छ। तपाईँहरूलाई पनि दाईको कुरा त ठिकै हो, तर दाई अलिकति बेलामा बग्दिनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले धोका खान्छौँ भन्ने तपाईँलाई परेको छ। यथार्थ यही हो, म विचारमा बगेको छैन। नेपाल नयाँ युगमा प्रवेश गर्यो, विश्व नै अब हिजोको पुँजीवादले पनि हुँदैन, हिजोको साम्यवादले पनि हुँदैन, त्योभन्दा अगाडि बढेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित नयाँ ढङ्गको समाजवादको दिशामा विश्व जान्छ भन्ने जुन विमर्श भइरहेको, त्यसैलाई पक्रेर मैले जुन नयाँ शक्ति अभियान र 5 छ भनेको थिएँ, त्यसमा म सदैव दृढ थिएँ। साथीहरू मसँग नजिक, म भनेर म नजिक भएका साथीहरूको समेत म कुरा गरेर हामी दृढ थियौँ। तर जोडाउन त भन्दाखेरि र विश्वास गर्दाखेरि हामीले धोका खाएको। अब धोका खाँदा धोका दिनेको बदमासी हो कि सोझो भएर धोका खानेको बदमासी हो, इतिहासले फैसला गर्ला। तर अब म के भन्छु भने ग्रिस मिथकको अथवा इजिप्सियन मिथकको पनि भन्छन्, एउटा पन्छी थियो फिनिक्स भन्ने पन्छी। त्यो पन्छीले जब अलि बुढो हुन्थ्यो, अशक्त हुन्थ्यो, आफ्नै आगमा आगो लगाउँथ्यो, खरानी हुन्थ्यो र त्यो खरानीबाट फेरि नयाँ पन्छी भएर जन्मन्थ्यो। त्यसले अब हामी फेरि एकचोटि फिनिक्स पन्छी चाहिँ आफैले आगो लगाएर त्यो खरानीबाट फेरि नयाँ समाजवादी शक्तिको रूपमा उदय भएका छौँ। अब हाम्रो फेरि एउटा नयाँ दिशा, नयाँ बाटो तय भएको छ। आजबाट त्यो बाटो चाहिँ अगाडि बढ्छ र हामी साँच्चै नै यो देशलाई अब विकल्प दिएरै छोड्छौँ र हाम्रो सङ्कल्प छ ती पुराना शक्तिहरू अब सच्चिनेवाला छैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो हाल्दा पनि सोझिँदैन भने जस्तै यहाँ पनि यी पुराना शक्तिहरूलाई जतिसुकै हामीले दयामाया गरे पनि यी सच्चनेवाला छैनन्। त्यो भ्रममा नपरौँ। अब म तपाईँहरूको अगाडि दोष गर्न चाहन्छु। अब हिजो जे भयो भयो, राम्रै नियतले भइन्छ भने भयोस् भनिठानिएको त्यो भएन, अब झन् हुँदैन। यी शक्तिहरू यति हड्डीसम्म मक्किसकेका छन्। यिनीहरूका भ्रष्टाचारका दुष्चरित्रहरू काण्डहरू जो बाहिर देख्नु भएको छ नि तपाईँले, सुनकाण्ड, अब यी विभिन्न प्रकारका चाहिँ बुढीगण्डदेखि लिएर अनेकका घोटाला काण्डहरू, यो त आइसबर्ग भन्छन्, हिम नदीको एउटा टुप्पो मात्रै हो। भरियाहरू समातिएका छन् तर नाइकीहरू समातिएका छैनन्। यी आलो पालो यिनीहरू सत्तामा जान्छन्। जब हामीले जनताले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ अनि त्यसलाई रोक्छु भने जस्तो गरेर अनि अरूपट्टि चाहिँ औँलो देखाउँछन्। चारवटा औँला आफूतिर फर्किरहेको बिर्सन्छन्। 6 महिनापछि सरकार फेरिन्छ, अर्को सत्तामा जान्छ, त्यसले फेरि अर्कोपट्टि औँलो देखाउँछ, चारवटा औँला आफैतिर फर्किरहेको हुन्छ। अब हामी त्यो भरमा पर्नु हुँदैन। यी भ्रष्टहरू अब कुनै पनि हालतमा सच्चिनेवाला छैनन्। हो, क्यान्सर पहिलो चरण हुँदाखेरि अलि औषधि दिएर केही सुधार हुन्छ, दोस्रो तेस्रो चरणसम्म पनि केमोथेरापी लगायत अपरेसन लगायतबाट सुधार्ने प्रयत्न गर्छन् डाक्टरहरूले, तर चौथो चरणमा पुगिसकेपछि त्यसलाई खालि काल पर्खने मात्रै हो। अब यी पुराना शक्तिहरू चौथो चरणमा अब पुगिसके, अब रेडियोथेरापी, अब अपरेसनको कुनै अर्थ छैन, अब काल पर्खने मात्रै हो। त्यसैले त्यसलाई ध्यानमा राखेर अब हामी पुराना मरणासन्न शक्तिहरूप्रति कुनै पनि प्रकारको दया माया राख्ने होइन, तिनीहरूसँग नजिकिने गल्ती गर्नु हुँदैन। म के भन्न चाहन्छु भने पछिल्लो चरणमा पनि केही मान्छेहरू हाम्रै बिचबाट थाकेर गलेका साथीहरू अब चौथो चरणमा पुगिसकेको जुन क्यान्सरको रोगी छ त्यसैसँग फेरि मिलेर केही हुन्छ कि भनेर जानुभएको छ। उहाँहरूलाई हाम्रो शुभकामना छ, उहाँहरूसँगै सती जाने काम नहोस्, उहाँहरू सँगसँगै उहाँहरूको देहावसान नहोस्, हाम्रो भनाइ त्यति छ। हामी आफ्नो बाटोमा दृढतापूर्वक उभिन्छौँ। आज यहाँ उभिएका तपाईँहरू सबै हामी त्यो बाटोमा प्रण गरेका मान्छेहरू हौँ। त्यसैले अब हामीले उच्च मनोबलका साथ अगाडि बढ्छौँ र हामीले यो देशमा नयाँ एउटा वैकल्पिक शक्ति बनाइ छाड्छौँ। यो आज हाम्रो चाहिँ सङ्कल्प हो। यसमा तपाईँहरू सबै दृढतापूर्वक उभिनु हुनेछ र जति बेलासम्म मलाई तपाईँले जिम्मेवारी दिनुभएको छ, अहिले संयोजकको रूपमा हाम्रो पार्टी अब अहिले कुनै पदाधिकारी छैन, हामीले अब प्रत्यक्ष निर्वाचित हामी गर्छौँ। त्यो निर्वाचन गराउनुको निम्ति संयोजकको भूमिका मात्रै मेरो हो। अब हामीले आउँदो माघ महिनासम्म तलैबाट कमिटीहरूमा हामीले निर्वाचन गर्छौँ र साथीहरू आफ्नो क्षमता योग्यताको आधारमा चुनेर आउनुहुन्छ र मलाई विश्वास छ साथीहरूले त्यो चाहिँ जिम्मेवारी लिनको निम्ति माथिदेखि तलसम्म तयार भएर बस्नुहुनेछ र त्यस्तो वैकल्पिक शक्ति हामीले निर्माण गर्छौँ र हामीले देशको नेतृत्व हामी गर्छौँ। यो हाम्रो सङ्कल्प हो। आजको दिन हामी सबैले यो सङ्कल्प गरौँ, तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। अब प्रश्न फेरि के हो भने अब अलिकति अझै पनि एउटा दुईटा कुरा म तपाईँहरूलाई के भनिदिउँ भने, म आफैले मेरो बारे भन्न म उपयुक्त लाग्दैन, तर तपाईँले सोच्नुहोला, भरे घरमा गएर पनि सोच्नुहोला, बेइमानहरूको सङ्गत गरेपछि राम्रो नियतले गर्यो भने पनि उल्टो तिनीहरूले आफू जस्तो छ त्यस्तै ढङ्गले अरूलाई चित्रित गरिदिन्छन्। र मेरो बारेमा मसँग अलि नजिकै भएका भनिएका मान्छेहरू, हामीले जिम्मेवारी दिएका मान्छेहरूले जुन सार्वजनिक ढङ्गले एउटा गलत अभिव्यक्तिहरू दिएका छन्, त्यसलाई तपाईँहरूलाई कतै कतै केही भ्रम छ भने सोध्नुहोला अन्तरात्मालाई, के बाबुराम भट्टराई एउटा लोभी लालची मान्छे हो? एउटा पदको निम्ति कसैसँग हात थापेर खाने मान्छे हो? हामी त सिधै भनेका छौँ, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली नभएसम्म राजनीतिक स्थिरता हुँदैन, राजनीतिक स्थिरता बिना सुशासन हुँदैन, सुशासन बिना समृद्धि हुँदैन। त्यसैले एक नम्बर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर म त हिजो माओवादी छँदादेखि, संविधान सभामा छँदादेखि, नयाँ शक्तिको बेलामा यो आधा गिलास भरि आधा खाली भनेदेखि त्यही मुद्दा उठाइआएको मान्छे, अनि त्यो मान्छे कसैसँग हात थापेर एउटा कुनै पदको निम्ति अगाडि बढ्छ? म चुनौती दिन चाहन्छु ती मान्छेले हिम्मत छ भने आऊ जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ, ल आऊ अनि चुनाव लडौँ। आऊ तिमीहरूसँग को उभिन्छ बाबुराम भट्टराई लड्न तयार छ चुनाव, नेपाली जनताले फैसला गर्छन्।